रविलाई आतंकित पार्ने कामको मूल्य कांग्रेस एमालेलाई चर्को पर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा सिनको पनि नभाँचेको दावी। रविमाथिको अनुसन्धान प्रभावित पार्ने गरी प्रचण्ड बोल्नु बेठिक भएको गृहमन्त्री रमेश लेखकको धारणा। कांग्रेस सांसद डाक्टर सुनिल शर्माले नै गरे गृहमन्त्री लेखकको आलोचना, रविलाई अमानवीय व्यवहार गरेको आरोप। दर्शकवृन्द, समाचारमा स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा शासनले ज्यादती गरेको भन्दै त्यसको मूल्य चर्को पर्ने बताएका छन्। मंगलबार चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यस्तो बताएका हुन्। कांग्रेस र एमालेका नेताहरूले प्रधानमन्त्री भइदिनुहोस् भनेर रवि लामिछानेलाई भनेको र सुनेको मैले आफ्नै आँखाले र कानले देखेको छु। प्रचण्डले भने, अहिले उहाँलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा जसरी आतंकित पार्ने काम भएको छ, यसको मूल्य एमाले कांग्रेसलाई धेरै चर्को पर्नेछ। साथै उनले अमानवीय र निरङ्कुश कामबाट सत्ता पक्षकै नेताहरूले पनि विरोध जनाउन थालेको बताएका छन्। रवि लामिछाने भर्खर एउटा आन्दोलनको रूपमा देखा परेको नेपाली कांग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गरेकै हो। म प्रधानमन्त्री बन्नु अघि रविलाई प्रस्ताव राख्दा म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेको हो। प्रचण्डले भने, एमाले आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेको होइन। चितवनवासी जनतालाई साँचो कुरा भन्नुपर्छ भनेर मैले यो भन्दैछु। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा सिनको पनि नभाँचेको समेत बताएका थिए। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा कुनै नयाँ समझदारी नभएको दावी समेत गरे। उनले आफैले अघिल्लो साल प्रधानमन्त्री हुँदा गरेका समझदारीलाई फोटोकपी गरेर प्रचार गरिरहेको जिकिर समेत गरे। केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन। उनले भने, अहिलेको प्रधानमन्त्रीलाई देख्दा अलिअलि खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिरहनु भएको छ। सबै गत साल गरिएका सहमति समझदारी हुन्। उनले चीनसँगको बीआरआई परियोजनामा आफूले समझदारी गराएको उल्लेख गर्दै बीआरआईको कार्यान्वयन फ्रेमवर्कमा हस्ताक्षर गर्न मात्रै बाँकी रहेको जिकिर समेत गरे। प्रचण्डले भने, चीनले अघि सारेको बीआरआई परियोजनालाई नेपालमा पहिलो पटक समझदारी गराएको म दोस्रो पटक प्रधानमन्त्री हुँदा हो। मैले पोहोर साल चीन भ्रमणमा जाँदा संयुक्त वक्तव्य नै बीआरआईको कार्यान्वयन फ्रेमवर्कमा हस्ताक्षर गर्नुपर्छ र अन्तिम तयारी गर्ने कुरा गरिएको थियो। भारत र चीनसँग सन्तुलित सम्बन्ध दूरगामी थिए। यसैबीच गृहमन्त्री रमेश लेखकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अनुसन्धानलाई प्रभावित पार्ने गरी बोल्नु ठिक नभएको बताएका छन्। मंगलबार सुर्खेतको वीरेन्द्रनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री लेखकले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा प्रभाव पार्ने गरी काम भइरहेको बताएका हुन्। कसैले पनि अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने ढंगले बोलेको कुरा बेठिक हो। गृहमन्त्री लेखकले भने, यसमा प्रमुख प्रतिपक्ष दलको नेताले नै यस्तो काम गर्नु नै दुर्भाग्यपूर्ण हो। उनले प्रमुख प्रतिपक्ष दलको समर्थनमा लामिछानेको आबद्ध दलका समर्थकहरूले पनि अनुसन्धानमा प्रभाव पार्न विभिन्न गतिविधि गरिरहेको समेत बताए। अनुसन्धान हुँदै गर्दा प्रहरी, वकिल कार्यालय र अदालत घेरा हाल्ने, सडकमा आएर विधिको शासनलाई उल्लङ्घन गर्ने काम भइरहेको छ, के यो सही हो त? उनले भने। ठगिएकाको चिन्ता नगरी अनुसन्धान प्रभावित गर्ने कुरा राम्रो नभएको उनको भनाइ छ। जसको पैसा ठगिएको छ उसको चिन्ता छैन, जो माथि अनुसन्धानको काम भइरहेको छ त्यसलाई पनि प्रभावित पार्न खोज्ने काम कसैले पनि नगरौं, गृहमन्त्री लेखकले भने। संविधानको रक्षा र कार्यान्वयन गर्ने, दिगो शान्ति र समृद्धि ल्याउने प्रमुख विषयमा अहिलेको सरकारले काम गरिरहेको समेत उनले बताए। सरकारलाई स्थायित्व दिएर संविधानले गरेका व्यवस्थालाई सुदृढ गर्दै जाने हाम्रो लक्ष्य हो। संविधान विरोधी गतिविधि निस्तेज गर्ने कुरामा हामी सबै लाग्नुपर्छ, उनले भने। गृहमन्त्री लेखकले सरकार ढल्छ भन्ने हल्ला फैलाएर सरकारलाई नै अस्थिर बनाउने षड्यन्त्र भएको समेत बताएका थिए। सरकार ढल्छ भन्ने हल्ला कुनै आधार छैन। सरकारमा भएका दलहरूबीच सौहार्दपूर्ण सम्बन्ध छ, हल्लाको पछि नलाग्नुहोस्, उनले भने। प्रधानमन्त्रीले नै सम्झौता अनुसार अगाडि बढ्ने भनिरहनु भएको छ, त्यसरी नै अगाडि बढ्छौं। प्रदेश स्तरीय सुरक्षा परिषदको बैठकमा सहभागी हुन सुर्खेत पुगेका गृहमन्त्री लेखकले कर्णालीमा शान्ति सुरक्षामा धेरै चुनौती नभएको समेत बताएका थिए। प्रदेशमा केही परम्परागत अपराधहरू, आत्महत्या, लागु औषध र सवारी दुर्घटना बढेको उनको भनाइ थियो। कर्णालीका लागि यी तीनवटा कुरा चुनौती रहेकाले यसलाई नियन्त्रण गर्न सुरक्षा गोष्ठीमा छलफल भएको उनले बताएका छन्। चुनौतीलाई हेरेर काम गर्नका लागि प्रदेशका सबै सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएको उनले बताएका छन्। संघीयतापछि पनि प्रदेश बाहिर रहेका नेपाल प्रहरी लगायतका कर्णालीका केही महत्त्वपूर्ण संरचना सार्ने प्रयास भइरहेको समेत उनले बताएका थिए। यसका लागि आवश्यक जग्गा प्राप्तिका लागि तिनै तहका सरकारले सहयोग गर्नुपर्ने उनको भनाइ थियो। यसैबीच नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले रवि लामिछानेमाथि अमानवीय व्यवहार गरेको भन्दै गृहमन्त्री रमेश लेखकको आलोचना गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सांसद शर्माले प्रधानमन्त्री र गृहमन्त्रीलाई 3 दिनभित्र रवि लामिछानेको मुद्दा अदालतमा दर्ता गराउन माग पनि गरेका छन्। उनले कानुनी राज्यलाई मान्ने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भएको भन्दै अदालतले गर्ने फैसला मान्नुपर्ने धारणा राखेका छन्। सरकारले लामिछानेलाई गिरफ्तार गरेर 10 दिनमा अदालतमा लैजानु पर्ने भए पनि सरकारले अहिलेसम्म अमानवीय व्यवहार गरिरहेको उनको तर्क थियो। अनुसन्धान भन्दै विभिन्न जिल्लामा लैजाने काम गरेको प्रति पनि उनले आपत्ति जनाएका छन्। अनुसन्धान गर्ने कुरा सरकार, प्रहरी र कानुनको दायरामा पर्ने विषय हो, तर एउटा मान्छेलाई गिरफ्तार गरेपछि प्रक्रिया हुन्छ। उनले भने, जुन सरकारले मान्छेलाई गिरफ्तार गरेको हो, जनावरलाई गिरफ्तार गरेको होइन। मध्यरातमा अमानवीय तरिकाले ठाउँ सार्ने काम राम्रो होइन। लोकतान्त्रिक र प्रजातान्त्रिक व्यवस्थामा अमानवीय कार्यको म घोर भर्त्सना गर्न चाहन्छु। सरकारमा कम्युनिस्ट पार्टी मात्र होइन, नेपाली काङ्ग्रेस पनि छ। सरकारमा पार्टी सभापतिको श्रीमती जानुभएको छ। कानुनको विद्यार्थी नै गृहमन्त्री हुनुहुन्छ। नेपाली काङ्ग्रेसको गृहमन्त्री भएको बेलामा न्यायिक निरूपणको विषय भएकाले 10 दिनभित्रमा अदालतमा बुझाउनु पर्ने भए पनि नियतवश जानी जानी मानसिक रूपमा कमजोर बनाउनका निम्ति विभिन्न ठाउँमा कुदाउने काम भएको छ। लोकलाई लाज हुने गरी अन्यायपूर्ण ढङ्गले रवि लामिछानेलाई थुनामा राख्ने काम भएको छ।